शान्ति। आज बाबाले हामी बच्चाहरूलाई यो संसार अब विनाश हुनेवाला छ, च्यानघाट बन्नेवाला छ, कसैले कसैको पनि लास उठाउन पाउनेवाला छैन। एकैचोटि सबैको मृत्यु भयो भने के हुन्छ? कोही जिन्दा हुनु पर्यो जो क्रिया गरोस्, कोही जिन्दा हुनु पर्यो मलामी जाओस्, लास जाओस्, होइन? सबै यहीँ च्यानघाट बन्नेवाला छ। त्यसैले यो दुनियाँदेखि एकदम नष्ट मोह केहीसम्म पनि बुद्धि नलागोस्। हामी त देव आत्मा बन्नेवाला हो, देवताहरूको जीवन बन्दैछ, पूजनीय बन्दैछ, ब्राह्मणबाट देवता त्यति महान बनाउँदै हुनुहुन्छ भने बाबाले यहाँको किन तिमीलाई बुद्धि फसाउनु पर्यो भनेर इसारा गर्नुभयो बाबाले। आज बाबाको महावाक्य छ 2080 चैत कति गते? 19 गते सोमबार 1/4/2024। आज 1 अप्रेल, कसैले पनि झुक्याउन सक्छ। बाबाको महावाक्य छ, मिठे बच्चे, तिम्रो यो जीवन देवताहरूको भन्दा पनि उत्तम छ। तिम्रो यो जीवन देवताहरूको भन्दा पनि उत्तम छ। किनकि तिमी अहिले रचयिता र रचनालाई यथार्थमा जानेर आस्तिक बनेका छौ। मिठे बच्चे, तिम्रो यो जीवन देवताहरूको भन्दा पनि उत्तम छ, किनकि तिमी अहिले रचयिता र रचनालाई यथार्थमा जानेर आस्तिक बनेका छौ। ब्राह्मण जीवन एकदम उत्तम जीवन, किनकि सृष्टिको आदि मध्य अन्तको बारेमा थाहा छ। त्यसै देवताहरूलाई त यो कुरा थाहा हुँदैन। त्यही भएर ब्राह्मण भन्दा पनि देवताको जीवन के रहेछ? उत्तम रहेछ। प्रश्न, संगम युगी ईश्वरीय परिवारको विशेषता के हो? संगम युगी ईश्वरीय परिवारको विशेषता के हो जुन सारा कल्पमा हुँदैन? जुन 5000 वर्षमा एक पटक मात्र हुन्छ, यो कुन यस्तो विशेषता छ संगम युगी ईश्वरीय परिवारको? के छ विशेषता? बाबाको उत्तर छ, यस समयमा स्वयं ईश्वर पिता बनेर यस समयमा स्वयं ईश्वर पिता बनेर बच्चाहरूलाई सम्हाल्नुहुन्छ। शिक्षक बनेर पढाउनुहुन्छ।
अनि सद्गुरु बनेर तिमीलाई फूल बनाएर साथमा लैजानुहुन्छ। सद्गुरु बनेर तिमीलाई फूल बनाएर साथमा लैजानुहुन्छ। सतयुगमा दैवी परिवार हुन्छ, तर त्यहाँ यस्तो ईश्वरीय परिवार हुन सक्दैन। तिमी बच्चाहरू अहिले बेहदका सन्यासी पनि हौ, राजयोगी पनि हौ। रजाईको लागि पढिरहेका छौ। फेरि एकपटक, यस समयमा स्वयं ईश्वर पिता बनेर बच्चाहरूलाई सम्हाल्नुहुन्छ, शिक्षक बनेर पढाउनुहुन्छ अनि सद्गुरु बनेर तिमीलाई फूल बनाएर साथमा लैजानुहुन्छ। सतयुगमा दैवी परिवार हुन्छ, त्यहाँ सतयुगमा दैवी परिवार हुन्छ, तर त्यहाँ यस्तो ईश्वरीय परिवार हुन सक्दैन। तिमी बच्चाहरू अहिले बेहदका सन्यासी पनि हौ, राजयोगी पनि हौ, राजैको लागि पढिरहेका छौ। सतयुगमा जो राज्य भाग्य प्राप्त गर्नको लागि अहिले ईश्वरीय पढाइ हामी बच्चाहरू पढिरहेका छौँ। ओम शान्ति। यो स्कुल वा पाठशाला हो। कसको पाठशाला? आत्माहरूको पाठशाला। निश्चय नै आत्माले शरीर बिना केही पनि सुन्न सक्दैन। बाबा भन्नुहुन्छ आत्माले शरीर बिना सुन्न सक्दैन, किनकि कान त चाहियो सुन्नको लागि। आत्माहरूको पाठशाला भनिन्छ भने सम्झनु पर्छ, आत्माले शरीर बिना त बुझ्न सक्दैन। फेरि भन्नुपर्ने हुन्छ जीव आत्मा, जीव आत्माहरूका पाठशाला त सबै हुन्। त्यसैले भनिन्छ यो हो आत्माहरूको पाठशाला, जहाँ परमपिता परमात्मा आएर पढाउनुहुन्छ। त्यो हो जिस्मानी पढाइ, यो हो रुहानी पढाइ, जुन बेहदका बाबाले पढाउनुहुन्छ। त्यसैले यो भयो परम पिताको अर्थात् शिव बाबाको विश्वविद्यालय, बाबाले खोलेको हैन। भगवान वाच हो नि, यो भक्ति मार्ग होइन, यो पढाइ हो। स्कुलमा त पढाइ हुन्छ, भक्ति मार्गमा सुन्ने हुन्छ। बाबाले भन्नुहुन्छ कन्ड्रस हुन्छ, झन्झुरा मजुरा बजेको हुन्छ, तर यहाँ के हुन्छ? यो पढाइ हो। भक्ति त मन्दिर, धार्मिक स्थल आदिमा हुन्छ, त्यहाँ कसले पढाउँछ? भगवान वाच। अरू कुनै पनि पाठशालामा भगवान वाच हुँदैन। अन्त यस्तो भगवान वाच भन्ने शब्द हुँदै हुँदैन। कसम खान्छन् बरु भगवानको नाम लिएर, तर भगवान वाच हुँदै हुँदैन। केवल यो एउटै स्थान हो जहाँ भगवान वाच छ। उच्च भन्दा उच्च भगवानलाई नै ज्ञान सागर भनिन्छ। उहाँले नै ज्ञान दिनुहुन्छ, बाँकी सबै हो भक्ति। भक्तिको लागि बाबाले सम्झाउनु भएको छ। त्यसबाट कुनै सद्गति हुँदैन। सबैको सद्गति दाता एक परमात्मा हुनुहुन्छ। उहाँ आएर राजयोग सिकाउनुहुन्छ। आत्माले सुन्छ शरीरद्वारा। आत्माले सुन्न पनि के चाहियो? शरीरको आधार चाहियो। अरू कुनै पनि ज्ञान आदिमा भगवानुवाच छँदै छैन। यो भारतवर्ष नै हो जहाँ शिव जयन्ती पनि मनाइन्छ। भगवान त निराकार हुनुहुन्छ, फेरि शिव जयन्ती कसरी मनाउने? जयन्ती त तब हुन्छ जब बाबाले शरीरमा प्रवेश गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, म त कहिल्यै गर्भमा प्रवेश गर्दिन, तिमी सबै गर्भमा प्रवेश गर्छौ, 84 जन्म लिन्छौ। सबैभन्दा धेरै जन्म यी लक्ष्मी नारायणले लिन्छन्। 84 जन्म लिएर फेरि कालो गाउँलेको छोरा बन्छन्। लक्ष्मी नारायण भन या राधे कृष्ण भन, राधे कृष्ण हुन् बचपनका। ठुलो भएपछि लक्ष्मी नारायण भनियो, राधा कृष्ण बचपनको देखाइयो। उनले जन्म लिँदा स्वर्गमा लिन्छन्, जसलाई वैकुण्ठ पनि भनिन्छ। पहिलो नम्बर जन्म यिनको हो। यिनको भनेको ब्रह्मा बाबाको। त्यसैले 84 जन्म पनि यिनैले लिन्छन्। श्याम अनि सुन्दर, सुन्दर अनि फेरि श्याम। कृष्ण सबैलाई प्यारो लाग्छ। कृष्णको जन्म त हुन्छ नै नयाँ दुनियाँमा, फेरि पुनर्जन्म लिँदा लिँदा पुरानो दुनियाँमा आइपुग्छन्। पुनर्जन्म मरणको आउँदा आउँदै बाबाले भन्नुभयो पुरानोमा आइपुग्छन्। त्यसपछि श्याम बन्न पुग्छन्। श्याम भनेको कालो, सुन्दर भनेको गोरो, अर्थात् पावनको निशानी। यो खेल नै यस्तै छ। दुनियाँ पहिला सतो प्रधान सुन्दर थियो, अहिले श्याम बनेको छ। बाबाले त सारा दुनियाँलाई नै भन्नुभयो। बाबा भन्नुहुन्छ यति सबै आत्माहरू मेरा सन्तान हुन्। अहिले सबै काम चितामा जलेर कालो भएका छन्। अहिले सबै काम चितामा जलेर के भएका छन्? कालो भएका छन्। म आएर सबैलाई फर्काएर लैजान्छु। यो सृष्टिको चक्र नै यस्तै छ। त्यो फुलहरूको बगैँचा फेरि काँडाको जङ्गल बन्न पुग्छ। बाबा सम्झाउनुहुन्छ, तिमी बच्चाहरू कति सुन्दर विश्वका मालिक थियो। के भन्नुभयो बाबाले? कति सुन्दर थियो, विश्वको मालिक थियो, अब फेरि बनिरहेका छौ। यी लक्ष्मी नारायण विश्वका मालिक थिए। यी 84 जन्म भोगेर फेरि यस्तै बनिरहेका छन्। अर्थात् उनका आत्माहरूले अहिले पढिरहेका छन्। हामीहरूलाई भन्नुभयो बाबाले, तिमीले जानेका छौ सत्युगमा अपार सुख हुन्छ, त्यसैले कहिल्यै बाबालाई याद गर्नुपर्ने आवश्यकता नै हुँदैन। गायन पनि छ। के गायन छ होला? सत्युगमा त बाबाले भन्नुहुन्छ आवश्यकता नै छैन भगवानलाई याद गरेर बस्नुपर्ने, पूजापाठ गर्नुपर्ने। न त्यहाँ पूजाको सामग्री हुन्छन्, न त्यहाँ पुजारी हुन्छ। त बाबा भन्नुहुन्छ दुःखमा सिमरण सब करे, सुख में करे न कोही, अगर सुख में भी करे तो दुख काहे का खोई। कसको स्मरण? बाबाको। यति सबैको स्मरण गर्नु छैन। भक्तिमा कति स्मरण गर्छन्, जान्न चाहिँ केही पनि जान्दैनन्। कृष्ण कहिले आए, उनी को हुन्, केही पनि जान्दैनन्।
हामी कृष्ण परिणामलाई नै सोध्यो भने पनि उनीहरूलाई यसको बारेमा थाहै छैन। राधे राधे भनेर मान्नुहुन्छ, राधाको बारेमा सोध्यो भने केही थाहा छैन। त बाबाले भन्नुहुन्छ त्यसलाई भन्छ भक्ति, अन्धश्रद्धा। अरूले गरेको भरमा अरे अरे गर्दै गर्नुलाई भनिन्छ अन्धश्रद्धा, भक्ति। कृष्ण र नारायणको भिन्नतालाई पनि जान्दैनन्। शिव बाबा भन्नुहुन्छ सबैभन्दा उच्च, फेरि उहाँभन्दा तल छन् ब्रह्मा, विष्णु, शङ्कर। उनीहरूलाई देवता भनिन्छ। मानिसहरूले सबैलाई भगवान भनिरहन्छन्। मानिसहरूले सबैलाई भगवान, हामीले पनि भन्दै आयौँ, 33 कोटी देवी देवतालाई पनि सबै भगवानै हो भगवान भनेर मान्दै आयौँ। सर्वव्यापी पनि भन्ने गर्छन्। बाबा भन्नुहुन्छ सर्वव्यापी त माया 5 विकार छ, जुन एक एक भित्र छ। सतयुगमा कुनै विकार हुँदैन। मुक्तिधाममा पनि आत्माहरू पवित्र रहन्छन्, अपवित्रताको कुनै कुरा नै हुँदैन। त्यसैले रचयिता बाबाले नै आएर आफ्नो परिचय दिनुहुन्छ, आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ, जसबाट तिमी आस्तिक बन्छौ। तिमी एकै पटक आस्तिक बन्छौ। तिम्रो यो जीवन देवताहरूको भन्दा पनि उत्तम छ। गायन गरिन्छ मनुष्य जीवन दुर्लभ छ। भक्तिमा भनाइ छ मनुष्य जीवन एकदमै दुर्लभ छ। तर मनुष्य त मनुष्य नै भएर जन्मिन्छ, अरू प्राणीमा त जाँदैन। मनुष्य जन्म दुर्लभ भन्नु त मतलब कि यो अहिले बाबाको बच्चा बनेर श्रेष्ठ कर्ममा जो लाग्यो यो जीवन दुर्लभ हो। सबै कहाँ सङ्गम युगमा बाबाको बच्चा बन्न सक्छन्, कहाँ यो आफ्नो कर्मको गुह्य गतिलाई बुझ्न सक्छन्, होइन? फेरि मैले भविष्यको लागि कर्म गर्नुपर्छ भन्ने पनि थाहा हुँदैन। त्यसैले बाबाले भन्नुभयो यो जीवन नै दुर्लभ जीवन हो, बाहिर दुनियाँ सम्पूर्ण मनुष्यको लागि यो भनेको होइन। बाबाको बच्चा बन्नु नै यो जीवन उत्तम जीवन हो। गायन गरिन्छ मनुष्य जीवन दुर्लभ छ। जब पुरुषोत्तम सङ्गम युग हुन्छ तब हिरा समान जीवन बन्छ। अहिले हाम्रो जीवन कस्तो रहेछ? हिरासँग तुलना गर्ने जीवन रहेछ। लक्ष्मी नारायणलाई हिरा समान भनिँदैन। तिम्रो जन्म हिरा जस्तो हो। तिमी हौ ईश्वरीय सन्तान, ती हुन् दैवी सन्तान। यहाँ तिमीले भन्छौ हामी ईश्वरीय सन्तान हौँ, ईश्वर हाम्रो बुवा हुनुहुन्छ, उहाँले हामीलाई पढाउनुहुन्छ, किनकि ज्ञान सागर हुनुहुन्छ नि, राजयोग सिकाउनुहुन्छ। यो ज्ञान एकै पटक पुरुषोत्तम सङ्गम युगमा नै मिल्छ। एकै पटक यो पुरुषोत्तम सङ्गम युगमा मिल्छ। यो हो उत्तम पुरुष बन्ने युग, जसलाई दुनियाँले जान्दैन। यो युगको बारेमा पितालाई, यो युगलाई र यसको श्रेष्ठ कर्म गर्न दुनियाँले जानेको छैन। सबै कुम्भकर्णको अज्ञान निन्द्रामा सुतिरहेका छन्। साँच्चै न 6 महिना सुत्ने 6 महिना उठ्नेको कुरा भएन। आफ्नो पितालाई नचिन्नु, सृष्टिको आदि मध्य अन्तलाई नचिन्नु, आफूले के पार्ट खेल्ने हो, अहिले रोल त खेल्न छ नि, ड्रामा नाटक खेलेका छौँ। मैले खेलिरहेको नाटकको बारेमा खेलाडी हो तर नाटक थाहा छैन, अब के खेल्ने? त्यही भएर बाबाले भन्नुभयो अज्ञान निन्द्रामा सुतिरहेका छन्, सबैको विनाश सामने खडा छ। त्यसैले अब कसैसँग पनि तिमी बच्चाहरूले सम्बन्ध राख्नु छैन। भएको सम्बन्धलाई पनि कम गर्न छ, तोड निभाउन छ, तर अब सम्बन्ध थप्दै जाने होइन। भनिन्छ अन्तकाल जो स्त्री सुमरे, अत्यन्त समयमा बाबाले चाहिँ एकदम अन्तिम बेलामा, अन्तिम समयमा शिव बाबालाई स्मरण गरेमा नारायण योनिमा आउँछौ। अन्तकाल स्त्री सुमरे वेश्यापद पाए। अब अन्तकाल नारायण सुमरे व उच्च पद पाए।
बाबाले भन्नुहुन्छ अन्तिम बेलामा त ज्ञान मार्गले मात्रै भनेको छैन, भक्तिले पनि भनेको छ। त्यही भएर मान्छे देवघाट गएर बस्ने, हरिद्वार गएर बस्ने, वहाँ गएपछि सङ्गत पनि त्यस्तै हुन्छ, दिनभरि रातभरि भजन कीर्तन, हरे राम हरे कृष्ण भन्ने, आफ्नो मुखबाट त्यस्तो शब्द निक्लियोस् भनेर मान्छे घर छोडेर त्यो ठाउँमा जाने चलन थियो। त अहिले त त्यति पनि कम भइसकेको छ। त बाबा के भन्नुभयो? अन्तकाल जो स्त्री स्मरे वह वेश्या पद पाए। अन्त समयमा शिव बाबालाई स्मरण गरेमा नारायण योनिमा आउँछौ। यो सिँढी धेरै राम्रो छ। लेखिएको छ हामी नै देवता फेरि हामी नै क्षत्रिय आदि बन्छौँ। किनकि जन्म मरणमा सिँढीको चित्रमा त जन्म मरणको देखाइएको छ। हामी नै यस्तो देव आत्मा थियौँ भने जन्म मरणको चक्करमा आउँदा आउँदा आज क्षत्रिय अर्थात् क्षत्रियको निशानी के हो? युद्ध गर्ने। अहिले पनि भर्ती हुन पर्यो भने बाहुन भनेर भर्ती हुन खासै नपाइएला, होइन, क्षेत्री नै भन्न पर्छ। त्यस्तै बाबा भन्नुहुन्छ अहिले यो हाम्रो पनि के हो त भन्दा क्षेत्रीको हो। युद्ध गरिरहन्छ, घरिघरि मायासँग युद्ध पेपर आइरहन्छ, परीक्षा आइरहन्छ, युद्धैमा समय बितिरहेछ भने तिमी पनि ब्राह्मण बनेका छैनौ भन्नुभयो बाबाले, क्षेत्रीय हो। यस समयमा छ रावण राज्य, जबकि आफ्नो आदि सनातन देवी देवता धर्मलाई भुलेर अन्य धर्ममा फसेका छन्। यो सारा दुनियाँ लङ्का हो, बाँकी कुनै सुनको लङ्का थिएन। चन्द्रकला माताजी, बाबाले भन्नुभयो कुनै सुनको लङ्का थिएन। भन्न त हामी भन्छौँ मेरो लङ्कामा सुन छ मेरो कान बुझ्छ भन्ने त एउटा भनाइ गाइन्छ, तर वास्तवमा के छ, लङ्कामा कोही सुन थिएन भन्नुभयो बाबाले। बाबा भन्नुहुन्छ तिमीले आफूभन्दा पनि धेरै राम्रो, आफूभन्दा पनि राम्रो बन्न त छ, जसरी नै बन्नै पर्यो। बाबाले बनाउन आउनुभएछ, तिमीले आफूभन्दा पनि धेरै मेरो ग्लानी गरेका छौ। राम्रो बन्ने ठाउँमा के गर्यो? ग्लानी गर्यो। आफ्नो 84 लाख अनि मलाई चाहिँ कण कणमा, आफूलाई पनि 84 लाख भनिदेऊ, 84 हुन पर्ने ठाउँमा तिमीले बाबाले भन्नु आफूलाई भन्दा पनि धेरै मेरो ग्लानी गर्यो भन्नुभयो। हामी त 84 लाखमा हाम्रो अन्त भयो भने बाबालाई त कण कणमा। बाबाले भन्नुहुन्छ तिमीले आफ्नो भन्दा पनि मेरो बढी ग्लानी गर्यौ भन्नुभयो। बाबा भन्नुहुन्छ तिमीले आफूभन्दा पनि धेरै मेरो ग्लानी गरेका छौ, आफ्नो 84 लाख अनि मलाई चाहिँ कण कणमा भनिदिएका छौ। यस्ता अपकारीहरूमाथि पनि मैले उपकार गर्छु। कसले भनेको? शिव बाबाले। बाबा भन्नुहुन्छ तिम्रो पनि दोष छैन। बाबा फेरि बच्चालाई भन्दै हुनुहुन्छ तिम्रो पनि दोष छैन, यो ड्रामाको खेल हो। सतयुगको सुरुदेखि लिएर कलियुगको अन्तसम्म यो खेल हो, जसलाई दोहोर्याउनु नै छ। यसलाई बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। तिमी सबै ब्रह्मकुमार कुमारीहरू हौ, तिमी ब्राह्मण हौ, ईश्वरीय सन्तान। तिमी ईश्वरीय परिवारमा बसेका छौ। सतयुगमा हुन्छ दैवी परिवार। यस ईश्वरीय परिवारमा बाबाले तिमीलाई सम्हाल्नु पनि हुन्छ, पढाउनु पनि हुन्छ, फेरि फुल बनाएर साथमा पनि लैजानुहुन्छ। तिमीले पढ्छौ मनुष्यबाट देवता बन्नको लागि। ग्रन्थमा पनि छ मनुष्यबाट देवता बनाउन समय लाग्दैन। त्यसैले परमात्मालाई जादुगर पनि भनिन्छ। नर्कलाई स्वर्ग बनाउनु जादुको खेल भयो नि। जो कसैले गर्नै नसक्ने कार्य गरेपछि यो के भयो? जादुको खेल भयो। स्वर्गबाट नर्क बन्न 84 जन्म, फेरि नर्कबाट स्वर्ग बन्न कति सेकेन्डमा बन्छ। मतलब निश्चय बन्न कति टाइम लाग्छ र, हैन? निश्चयको खेल एक सेकेन्डमा जीवन मुक्ति। म आत्मा हुँ, आत्मालाई चिनेपछि बाबालाई पनि चिन्यौ। अरू कुनै मानिसहरूले यो जानेका छैनन्।
आत्मा के हो? गुरु अनेक छन्, सद्गुरु बाबा एक हुनुहुन्छ। भन्छन् सद्गुरु अकाल। पन्जाबीहरूले पनि यही भन्छन् गुरु नानकलाई कि सद्गुरु अकाल, भन सद्गुरुलाई कालले खान सक्दैन। परमपिता परमात्मा एउटै सद्गुरु हुनुहुन्छ, तर गुरु चाहिँ धेरै छन्। निर्विकारी कोही छैनन्, सबैले विकारबाटै जन्म लिन्छन्। अहिले राजधानी स्थापना भइरहेको छ। तिमी सबैले यहाँ रजाइको लागि पढिरहेका छौ, भविष्यमा राज्यपद प्राप्त गर्नको लागि पढिरहेका छौ। तिमीहरू राजयोगी हौ, बेहदका सन्यासी हौ, ती हठयोगी हुन्। हदका सन्यासी बाबा आएर सबैको सद्गति गरेर सुखी बनाउनुहुन्छ। मलाई नै सद्गुरु अकाल मूर्त भन्छन्। त्यहाँ हामीले घरिघरि शरीर छोड्दै लिँदै गरिरहन्छौँ, हो होइन? त्यहाँ त हामीले शरीर लिने छोड्ने गर्नै पर्दैन, घरिघरि परेन, पुरा आयु भोग्नु पर्यो। 150 वर्ष पुरा आयु भोगेर मात्रै शरीर छुट्छ। फेरि म यो शरीर छोडेर गएर के बन्नेवाला छु भन्ने पनि स्पष्ट थाहा हुन्छ कि म भाइ बन्छु, बहिनी बन्छु, म कुन घरमा गएर जन्म लिन्छु, सबै थाहा लाग्छ। त्यहाँ हामीले घरिघरि शरीर छोड्दै लिँदै गर्दैनौँ, कालले खाँदैन, समय पुरा भएर शरीर छोड्ने हो। यहाँ जस्तो कालले खायो लौ अकालै मृत्यु भयो यस्तो भन्न पर्दैन। तिम्रो आत्मा पनि अविनाशी छ, तर पतित अनि पावन बन्छ, निर्लेप छैन। ड्रामाको रहस्य पनि बाबाले नै सम्झाउनुहुन्छ। रचयिताले नै रचनाको आदि मध्य अन्तको रहस्य सम्झाउनुहुन्छ नि। ज्ञानका सागर उहाँ एक बाबा नै हुनुहुन्छ। त्यसैले नै मनुष्यबाट देवता डबल श्रीताज बनाउनुहुन्छ। तिम्रो जन्म कौडी जस्तो थियो, अब तिमी हिरा जस्तो बनिरहेका छौ। बाबाले हम सो सो हमको मन्त्र पनि सम्झाउनु भएको छ। हमसो देवता, हमसो क्षेत्रीय, हमसो वैश्य, हमसो शूद्र, हामी नै यो थियौँ भनेर भन्न खोजियो। उनीहरूले भन्ने गर्छन् आत्मा सो परमात्मा, परमात्मा सो आत्मा, हम सो हम, हम सो सो हम। बाबा भन्नुहुन्छ आत्मा नै परमात्मा कसरी बन्न सक्छ? बाबाले तिमीलाई सम्झाउनुहुन्छ तिमी आत्मा यस समयमा ब्राह्मण हो, फेरि तिमी आत्मा ब्राह्मण सो देवता बन्छौ, फेरि देवतादेखि के बन्छौ? क्षत्रिय, फेरि शूद्र सो ब्राह्मण। सबैभन्दा उच्च जन्म तिम्रो हो, यो हो ईश्वरीय घर। तिमी कसको साथमा बसेका छौ? माता पिताको साथमा। सबै भाइ बहिनी हुन्। बाबाले आत्माहरूलाई शिक्षा दिनुहुन्छ, तिमी सबै मेरा सन्तान हौ, वर्षाको हकदार हौ। त्यसैले परमात्मा बाबासँग हर एकले वर्षा लिन सक्छ। वृद्ध साना ठुला सबैलाई हक छ बाबासँग वर्षा लिने। यो होइन कि सानो बच्चा नआओस्, सबैलाई आउनै पर्यो, बाबाको बच्चा बन्नै पर्यो अनि अधिकारी बन्नै पर्यो। चाहे सानो हो, चाहे ठुलो हो, चाहे वृद्ध हो, कोही पनि बाबाले भन्नुहुन्छ आखिरी बच्चा त हो। त्यसैले साना बच्चाहरूलाई पनि सम्झाउ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा पाप काटिन्छ। भक्तहरूले यी कुरालाई केही पनि बुझ्दैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते।
यो छ रात्रि क्लास। प्यारा बच्चाहरूले बाबालाई चिनेका पनि छन्, सम्झन्छन् बाबाले पढाइरहनु भएको छ, उहाँबाट बेहदको वर्षा मिल्छ, तर मायाले भुलाइदिने भएकोले यो मुस्किल छ। बच्चाहरू डराउन भनेर बाबाले बच्चाहरू डराउन् भनेर, केही डरायो भने त केही कर्म राम्रो गर्लान्, पापदेखि डराउलान् भनेर, हैन, डराउलान् भनेर बाबा भन्छ उहाँबाट बेहदको वर्षा मिल्छ, तर मायाले भुलाइदिने भएकोले यो मुस्किल छ। बच्चाहरू डराउन् भनेर कुनै न कुनै विघ्न पार्छ, त्यसमा पनि पहिलो नम्बरमा विकारमा गिर्छ, आँखाले धोका दिन्छ। आँखा कुनै निकाल्ने कुरा होइन। बाबाले ज्ञान नेत्र, बाबाले ज्ञानको तेस्रा नेत्र दिनुहुन्छ हामीलाई। जुन बाबाले दिएको ज्ञान आँखालाई के भनिन्छ? तेस्रा आँखा भनिन्छ। ज्ञान बुझेपछि स्पष्ट भएपछि भुली भुलैयामा भुलिएन, त्यसलाई भनिन्छ ज्ञानको आँखा। अब बाबा भन्नुहुन्छ, बाबाले ज्ञानको नेत्र दिनुहुन्छ। ज्ञान र अज्ञानको लडाइँ चल्छ। ज्ञान हुनुहुन्छ बाबा, अज्ञान हो माया। यिनीहरूको लडाइँ तीव्र छ, गिरेपछि समझमा आउँदैन, फेरि पछि सम्झन्छन् म गिरे, मैले आफ्नो धेरै कल्याण गरे, म गिरे, आफू गिरेर अरूको कल्याण कसरी गर्न सक्छ? त बाबाले भन्नुभयो कि फेरि पछि सम्झन्छन् म गिरे, मैले आफ्नो धेरै अकल्याण गरे। मायाले एक पटक हराएपछि फेरि चढ्न मुस्किल हुन्छ। चढे त चाखे वैकुण्ठ रस, गिरे त चकनाचुर। बाबाले भन्नुहुन्छ माया, बाबाले भन्नुहुन्छ कि एक मायाले एक पटक हराएपछि फेरि चढ्न मुस्किल हुन्छ। धेरै बच्चाहरूले भन्छन् हामी ध्यानमा जान्छौँ, तर त्यसमा पनि माया प्रवेश गर्छ। ध्यानमा पनि मायाले प्रवेश गर्छ भन्नुभयो। अब यहाँ बसेछौँ, योग लागिरहेछ, म माथि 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 पुगिरहेछु, बाबाको पासमा पुगिरहेछु, तब पनि मायाले छोड्दैन भन्नुभयो। थाहै हुँदैन, मायाले चोरी गराउँछ, झुटो बोल्न लगाउँछ, मायाले के के गर्दैन, कुरै नसोध, धन्दा अर्थात् विकारी बनाइदिन्छ। गन्दा काम भनेपछि के हो? बाबाले भन्नुभयो विकारी बनाइदिन्छ। फुल जस्तो बन्दा बन्दै फेरि छिछि बन्न पुग्छ। माया यस्तो जबरजस्त छ जसले घरिघरि गिराइदिन्छ। बच्चाहरूले भन्छन् बाबा हामीले घरिघरि भुल्छौँ, पुरुषार्थ गराउनेवाला त एउटै बाबा हुनुहुन्छ, तर कसैको भाग्यमा छैन भने पुरुषार्थ पनि गर्न सक्दैनन्। भाग्यमै छैन भने जबरजस्ती गरेर पनि हुँदैन भन्नुभयो बाबाले। यसमा कसैले केही खातिरी गर्न सक्दैन, न एक्स्ट्रा पढाउनुहुन्छ। त्यस पढाइमा त एक्स्ट्रा पढ्नको लागि शिक्षकलाई बोलाउँछन्। एक्स्ट्रा पढ्न पर्यो भने शिक्षकलाई बोलाइन्छ, ट्युसन कोचिङ पढ्ने हुन्छ, घरमै टिचर राखेर पढ्ने हुन्छ, या जसरी पनि एक्स्ट्रा केही गर्नु पर्यो भन्ने हुन्छ। यहाँ त तकदिर बनाउनको लागि सबैलाई एक रस अर्थात् एक साथ बाबा पढाउनुहुन्छ। यहाँ त के बनाउनको लागि? तकदिर बनाउनको लागि, एक रस स्थिति बनाउनको लागि एक साथ राखेर बाबाले पढाइ पढाउनुहुन्छ। एक एकलाई अलग कहाँसम्म पढाउने? कति धेरै बच्चाहरू छन्, त्यस पढाइमा त कोही ठुला मान्छेका बच्चा हुन्छन्। बाबाले भन्नु कोही ठुला मान्छेका बच्चा पनि हुन्छन्, धेरै खर्च गर्न सक्छन् भने उनलाई एक्स्ट्रा पनि पढाउँछन्। कसैले आफ्नो बच्चालाई राम्रोसँग पढाउनु पर्यो भनेर मन्टेसरीदेखिकै ट्युसन हालिदिन्छन्। हाम्रो पालामा एसएलसी पछि ट्युसन पढ्नु पर्यो भन्ने हुन्थ्यो, त्यही पनि सबैले पढिन्थेन, कोही कोहीले ट्युसन पढ्ने चलन थियो। अहिले मन्टेसरीदेखिकै ट्युसन हालिदिने, आमा बुवालाई टेर्दैनन् भन्यो, एउटा टिचर राख्यो, फेरि पढाउन सुरु भयो। आमा बुवालाई विश्वास गर्दैन या मोबाइल खेलाएर बस्छन्, मान्दैनन् भनेर यस्तो। अब घर घरमा कहीँ गइन्छ त त्यस्तो देखिन्छ कि। त बाबाले भन्नुभयो कि त्यस पढाइमा त कोही ठुला मान्छेका बच्चा हुन्छन्, धेरै खर्च गर्न सक्छन् भने उनलाई एक्स्ट्रा पनि पढाउँछन्। शिक्षकले जानेका छन् यो बुद्धू छ, त्यसैले पढाएर यसलाई स्कलरसिप लायक बनाउँछु। बाबाले यहाँ यस्तो गर्नुहुन्न। यहाँ त सबैलाई एक रस एक साथ पढाइ पढाउनुहुन्छ। त्यो भयो टिचरलाई एक्स्ट्रा पुरुषार्थ गराउनु। यहाँ त बाबाले अलग्गै कसैलाई एक्स्ट्रा पुरुषार्थ गराउनुहुन्न। बाबासँग बसेर अलग्गै एक्स्ट्रा त्यस्तो पुरुषार्थ छैन। बाँकी बाबाको याद गर्नेमा आफूले एक्स्ट्रा गर्न सक्छ, रिपिट गरी गरी पढ्नेमा मेहनत गर्न सक्छ, तर बाबा आएर पढाउनमा एक्स्ट्रा कसैलाई हेल्प गर्ने भन्ने त हुँदैन। एक्स्ट्रा पुरुषार्थको मतलब नै हो शिक्षकले केही कृपा गर्छ। हुन त केही पैसा लिन्छन्, माना पढाइ पढाइसकेपछि उसले केही न केही त्यसको फी लिन्छन्, खास टाइम दिएर पढाउँछन् नि, जसबाट ऊ बढी पढेर होसियार बन्न सक्छ। यहाँ धेरै पढ्ने कुरा केही छैन। बाबाको त एउटै कुरा छ, एउटै महामन्त्र दिनुहुन्छ, मनमना भवको। यादबाट के मिल्छ यो त तिमी बच्चाहरूले जान्दछौ। बाबा नै पतित पावन हुनुहुन्छ जानेका छौ। उहाँलाई याद गरियो भने नै हामी पावन बन्नेछौँ। अच्छा, गुड नाइट। बाबाले रात्रि क्लास चलाउनु भयो, त्यसैले गुड नाइट भन्नुभयो। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, सारा दुनियाँ अब चिहान बन्नु छ। सारा दुनियाँ अब चिहान हुनु छ, चिहान हुनु छ। विनाश सामने छ, विनाश सामने छ। त्यसैले कसैसँग पनि सम्बन्ध राख्नु छैन। त्यसैले कसैसँग पनि सम्बन्ध राख्नु छैन। अन्तकालमा एक बाबाको नै याद रहोस्। फेरि एकपटक, सारा दुनियाँ अब चिहान बन्नु छ अर्थात् हुनु छ, विनाश सामने छ, त्यसैले कसैसँग पनि सम्बन्ध राख्नु छैन। अन्तकालमा एक बाबाको नै याद रहोस्। दूसरा नम्बर, यो पुरुषोत्तम संगम युग, यो पुरुषोत्तम संगम युग श्यामबाट सुन्दर, पतितबाट पावन बन्ने युग हो। पतितबाट पावन बन्ने युग हो।
यही समय हो उत्तम पुरुष बन्ने। सधैँ यसै स्मृतिमा रहेर स्वयंलाई कौडीबाट हिरा जस्तो बनाउनु छ। फेरि एकपटक, यो पुरुषोत्तम सङ्गम युग श्यामबाट सुन्दर, पतितबाट पावन बन्ने युग हो। यही समय हो उत्तम पुरुष बन्ने। सधैँ यसै स्मृतिमा रहेर स्वयंलाई कौडीबाट हिरा जस्तो बनाउनु छ। वरदान। ज्ञान धनद्वारा प्रकृतिका सबै साधन, ज्ञान धनद्वारा प्रकृतिका सबै साधन प्राप्त गर्ने। पदमा पदमपति भव। ज्ञान धनद्वारा प्रकृतिका सबै साधन प्राप्त गर्ने पदमा पदमपति भव। विस्तार। ज्ञान धनले स्थूल धनको प्राप्ति स्वतः गराउँछ। जहाँ ज्ञान धन छ त्यहाँ प्रकृति स्वतः दासी बन्न जान्छ। ज्ञान धनबाट प्रकृतिका सबै साधन स्वतः प्राप्त हुन जान्छन्। त्यसैले ज्ञान धन सबै धनको राजा हो। ज्ञान धन सबै धनहरूमा राजा हो। जहाँ राजा हुन्छ त्यहाँ सबै पदार्थ स्वतः प्राप्त हुन्छन्। यो ज्ञान धन नै पदमा पदमपति बनाउनेवाला हो। यही ज्ञान धनले नै हामीलाई पदमपति बनाउँछ, पदमा पदमपति। परमार्थ र व्यवहारलाई स्वतः सिद्ध गर्छ। ज्ञान धनमा यति शक्ति छ जसले अनेक जन्मको लागि राजाहरूको राजा बनाइदिन्छ। यो केमा शक्ति छ? ज्ञान धनमा। यही ज्ञान धन, यो ज्ञान अविनाशी धन, यसैमा बाबाले भन्नुभयो कि अनेक जन्मको लागि राजाहरूको राजा बनाइदिन्छ। स्लोगन, कल्प कल्पको विजयी हुँ, कल्प कल्पको विजयी हुँ। यो रुहानी नशा इमर्ज भयो भने, यो रुहानी नशा इमर्ज भयो भने माया जीत बन्छौँ। के बन्छौँ? माया जीत बन्छौँ। म कल्प कल्प विजयी आत्मा हुँ भन्ने यो रुहानी नशा इमर्ज भयो अथवा भुलिएन भने बाबाले भन्नुभयो तिमी त माया जीत बन्छौ भन्नुभयो। मुरलीको सार फेरि एकपटक। मिठे बच्चे, तिम्रो यो जीवन देवताहरूको भन्दा पनि उत्तम छ, किनकि तिमी अहिले रचयिता र रचनालाई यथार्थमा जानेर आस्तिक बनेका छौ। ओम शान्ति। हामी सबैको चिनेको, यहाँ रोजै क्लास गर्ने राजपति माताजीले शरीर छोड्नुभएको हजुरहरूलाई थाहा छ। र उहाँलाई हामीले बाबालाई भोग त बाबा लगाइरहेका छौँ। आज पनि बाबालाई भोग र बाबाको याद गरेर फेरि उहाँ आत्मालाई इमर्ज गरेर हामी सबैले भोग लगाउनेछौँ। ओम शान्ति।
हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, हो उस प्यारे से वतन में, उस मीठे से वतन में, हो अव्यक्त वतन में। हम उड़ के चले जाएं, ओ हम उड़ के चले जाएं उस प्यारे से वतन में, उस मीठे से वतन में।
वतन में।